नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। पुस 5 पछाडिको दिनचर्या लगभग लगभग हाम्रा उस्तै छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद, यसले पार्ने राजनीतिको दूरगामी असर, जनताको भविष्य, स्वयं त्यो पार्टीको भविष्य, यिनै विषय पेरिफेरीमा आज पनि हामी संवाद गर्दैछौँ। खासमा कम्युनिस्ट पार्टीभित्रको विवादले कम्युनिस्ट आन्दोलन पुग्ने ठाउँ कहाँ हो, जनताको भविष्य कहाँ पुर्याउँछन्, आम रूपमा कता कता सांस्कृतिक विचलन पनि यो भित्र देखियो भन्न थालियो, मठ मन्दिरतिर शासकहरू पुग्न थाले, नेताहरू पुग्न थालियो भनिएको छ। यो विषय र राजनैतिक विचलन, यी विषयलाई केन्द्रमा राखेर आजको कार्यक्रममा हामी संवाद गर्दैछौँ। हामीसँग हुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूहका नेता, उहाँ पूर्व पर्यटन मन्त्री पनि हुनुहुन्छ, कृपासुर शेर्पा, भोजपुरबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ नेपालको राष्ट्रिय राजनीतिमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
आराम एकदम।
पार्टीलाई खुब धेरै बिरामी गिजोल्नसम्म गिजोलेर त्यो निकै नहुने अपरेसन थिएटरमा पुग्यो भन्छन् मानिसहरू। कहिले ठिक पार्ने त्यो पार्टीलाई?
यस्तो छ, जीवन्त पार्टीमा बेला बेलामा उतार चढावबाट आउने गर्छ। त्यो आम कार्यकर्ता समर्थक शुभेच्छुकको कारणले होइन, नेतृत्वकै कारणले यस्ता घटना परिघटनाहरू आउने गर्छ। 2054 सालमा पनि आयो। 2006 सालमा जब नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो त्यसपछिको पछिल्लो चरणमा पटक पटक यस्ता खालको घटना परिघटनाहरू भएका छन्। यति हुँदाहुँदै पनि पछिल्लो चरणमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले आफ्नो कार्यनीतिक कार्यदिशाका अनुसार आम जनताको हित र पक्षमा, राष्ट्रको हित र पक्षमा ल्याएको नीति योजना कार्यक्रम अनुसार ऊ जनप्रिय लोकप्रिय बन्दै गएर स्थापित भइरहेको अवस्था थियो। यसै बेलामा 10 वर्ष जनयुद्धको कारण जब शान्ति प्रक्रियामा आए माओवादीहरू, त्यस बेला यो देशका ठुला चाहिँ कम्युनिस्ट घटक, सम्पूर्ण कम्युनिस्ट घटक एक हुनुपर्ने बेलामा कम्तीमा पनि ठुला दुई घटक मिलेर एउटा सशक्त राजनीतिक दल बनाएर कम्तीमा जनताकै अभिमतद्वारा एउटा श्रेष्ठता हासिल गरेर कम्युनिस्ट पार्टीले लिएको नीति योजना कार्यक्रमलाई नेपाली जनताको हित र पक्षमा, मुलुकको हित र पक्षमा लागू गर्ने गराउने र त्यसबाट थप के भन्छ अरू अगाडिको बाटो तयार गर्ने सुखी नेपाली समृद्ध नेपालको नीति योजना र कार्यक्रमको साथ अघि बढिरहेको अवस्था। तपाईँले भने जस्तो नेपाल कम्युनिस्ट पार्टीमा केही उतार चढाव आएको अवस्था हो, सहज स्थिति नभइरहेको अवस्था हो। तर पनि
उतार चढाव मात्रै मान्ने यसलाई कि कहिले नमिल्ने गरी बाजाबाजको अवस्थामा पुग्यो भन्ने?
त्यस्तो खालको स्थिति त रहन्न। बोल्दिनँ भनेको मान्छेसँग बोल्नुपर्ने हुन्छ, जान्न भनेको ठाउँमा जानुपर्ने हुन्छ, खान्न भनेको चिज पनि खानुपर्छ। तर समयले कुनै घटनाक्रममा त्यो जुटाउन पनि सक्छ र फुटेपछि फुटेको फुटेको आफ्नो आफ्नो ढङ्गको दल बनेर जान पनि सक्छ। तर म चाहिँ के भन्छु भने नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको समुद्र जस्तो पार्टी हो कि समुद्रमा कसैले दुई चार घैलो पानी उघाएको आधारमा न त्यसको सतह घट्छ न वेग रोकिन्छ। किनभने आम नेपाली जनताहरू जसले नेपाल कम्युनिस्ट जब नेपाल कम्युनिस्ट पार्टी नेकपालाई झन्डै 2/3 नजिक अभिमत दिएर अब मुलुकलाई अग्रगति दिने काममा ठुलो एउटा जिम्मेवारी दिएको अवस्था थियो।
तर त्यो पानी त जमेर बस्यो नि त, बग्ने भएको भए पो बग्थ्यो।
त्यसमा चाहिँ आम जनताहरू राजनीतिक नेतृत्वभन्दा पनि जनताहरू चिन्तित रहेको अवस्था। तर हाम्रो धरातले यथार्थ यथास्थितिमै छ, जस्ताको तस्तै छ, खालि नेतृत्वहरू दायाँ बायाँ लागेका हुन्, त्यसले हामी आत्तिनुपर्ने अवस्था छैन अहिले।
तपाईँ आफ्नै व्यक्तिगत कुरा गरौँ ल अलिकति, अनि त्यस पछाडि यता जाउँ। सरकारी जागिर खाएको मान्छे हुन त तत्कालीन यो कम्युनिस्ट पार्टीमा भनौँ अहिलेको आबद्धताको हिसाबले करिब 40-42 वर्ष देखिने गरी तपाईँ 55-56 सालतिर जनसम्पर्क मञ्चमा पुग्नुभयो क्यार, होइन?
सम्पर्क मञ्चमा
सम्पर्क मञ्चमा त्यसरी पुग्नुभयो। हुँदै हुँदै राजीनामै दिएर सरकारी जागिर सुब्बाको जागिर खाइरहेको मान्छे राजीनामै दिएर पार्टी राजनीतिमा लाग्नुभयो। भले एक हिसाबले लाभको पदको कुरा गर्ने हो भने तपाईँ पर्यटन मन्त्री पनि हुनुभयो।
हो,
सरकारी जागिर सेवा सुविधै छोडेर राजनीतिमा लागेको र आज जुन हिसाबले जनताको सेवा गर्छु भनेर लागेको व्यक्ति यो अवस्था नेतृत्व बीचको बाजाबाजले बिटुलो अवस्थामा पुगिरहँदा दिक्क पनि त लाग्दो हो नि, एउटा कम्युनिस्टको कार्यकर्ता लाग्दैन त्यो कि एकदम खुसी हुनुहुन्छ र?
होइन, राजनीति एउटा विचारधारा भनेको कुरो निरन्तर बगिरहने, अविरल बगिरहने नदी जस्तो हो। यसमा लागिसकेपछि बिचमा आउने उतार चढावको कारणले अविचलित रूपमा अगाडि बढ्नु त्यो पार्टीको इमान्दार र निष्ठावान कार्यकर्ताको प्रमुख दायित्वभित्र पर्छ भन्ने मलाई लाग्छ। तर यसरी अघि बढिरहँदा राष्ट्र, आम नेपाली जनता चाहिँ अग्रभागमा राखेर जानुपर्छ। यस्ता बीचबीचमा आउने अनेक खालका उतार चढावले खासै तात्विक असर पार्छ भन्ने मलाई लाग्दैन।
खुसी नै हुनुहुन्छ त?
अब नभएर के गर्नु, बाध्यता छ, हामी खुसी हुनुपर्ने। हामी निरन्तर लागेका छौँ। हिजो अस्ति भर्खर गाउँ गाउँ गएर चाहिँ हाम्रा चाहिँ अगुवा कार्यकर्ताको भेला प्रशिक्षण गऱ्यौँ। नेता जति केन्द्रीय नेतृत्व जति सबै गएका छन्, बाङ्गेर गएका छन् र नेतृत्व पङ्क्तिलाई छारष्ट गाली गरेर हिँडेका छन्। हामीले गाली गरेनौँ। भोलि नेतृत्व पङ्क्ति मिल्न पनि सक्छ, त्यसमा हामीले गाली गर्ने होइन। हामी सही ढङ्गले ठिक ठाउँमा बसेर जनताको पक्षमा काम गर्ने, सङ्गठनलाई सुदृढ व्यापक बनाउने र हामी बिचको सुदृढ कार्य एकता गरेर हिजो अस्ति को कता के भएको थियो त्यो बिर्सिने, हामी र हाम्रो भन्ने भावनालाई आत्मसात गरेर अगाडि बढ्यौँ भने पार्टीले अख्तियार गरेको, सरकारले ल्याएको नीतिगत रूपमा र कार्यक्रमको रूपमा ल्याएको कार्यक्रमहरूलाई सफल बनाउने र भएको गतिविधिहरू आम जनतालाई सुसूचित गराउने दिशामा सङ्गठित ढङ्गले लाग्ने भन्ने कुराहरू गरेर आएको भर्खर एक हप्ता मात्रै भएको
कार्यकर्तामा विचलन देखियो, छारष्ट छ, अरू पार्टीमा प्रवेश गर्न थाले तपाईँकै जिल्लामा, त्यो पनि मूर्धन्य नेता भनिएकै ठाउँमा, आफ्नै गाउँमा
होइन। यस्तो छ, यो कुनै कसै कसैको त पेसै त्यस्तो रहेछ।
कङ्ग्रेसमा धमाधम प्रवेश गरेको यो के हो? ए,
अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको मान्छेको हुर्र प्रवेश गर्छन्, अर्को पार्टीको कार्यक्रम हो त्यहाँ पनि हुर्र, जहाँ गए पनि निधार थाप्ने मान्छे पनि छन्। त्यस्तोको आधारमा हाम्रो पार्टीमा विचलन आयो होला, हाम्रो पार्टीको मान्छे पो दायाँ बायाँ लागि, यो खालको त म त कल्पनै गर्न सक्दिनँ। किनभने लामो समयदेखि सूर्य चिन्हमा मत गरेका आम जनताहरू त्योभन्दा दायाँ बायाँ जानेवाला छैन।
त्यो सूर्य चिन्ह कसको हो भन्ने अब ठुङ्ग्या छैन।
अब यस्तो छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सूर्य चिन्ह हुन्छ, त्यो
एमालेको भन्छ कि नेकपाकै भन्छ?
होइन। अब सूर्य चिन्ह त हामी एमाले हुँदादेखिकै हाम्रो हो, अनि अहिले नेकपा भए पनि हाम्रै छ। त्यसो हुँदाखेरि हिजो अस्ति आएकाहरूले सूर्य चिन्ह चाहिँ मैले पाउनुपर्छ, जसले जिन्दगीमा कहिले सूर्य चिन्हबाट चुनाव लडेन उसले सूर्य चिन्ह दाबी गर्न सक्छ? त्यसो हुँदाखेरि त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा त्यो हुन्छ र हुनुपर्छ भन्ने हाम्रो दावा हो।
दावा त हो, निर्वाचन आयोगले निर्णय गरिदिनु पर्यो नि त्यसका लागि।
होइन, निर्वाचन आयोगले निर्णय गरिसक्यो,
भोलि त तपाईँहरूलाई बोलाइरहेको छ त, शीर्ष 5-6 नेतालाई दुई पक्षकै बोलाइरहेको छ।
बोलाएको छ त्यो, तर त्यहाँ पनि त इतिहास पनि त केलाएले नि, इतिहास पनि त केलाउनुपर्छ।
इतिहासका मूर्धन्य व्यक्तिहरू, विगतमा पार्टी नेतृत्वमा पुगेका, सरकारको नेतृत्वमा पुगेका व्यक्तिहरू त आज अर्कोतिर छन्, जो प्रचण्डसँग हुनुहुन्छ।
बुझेँ होइन, यस्तो छ, बुझेँ। अब खोइ यो कुनै के बेला के को हतार भने जस्तो किन त्यसरी लागेको हुन्, त्यो उहाँहरूले जान्ने कुरा भयो। उहाँहरूले स्कुलिङ गरेको आधारमा हामी जीवन्त रूपमा अहिले त्यहीँ छौँ। उहाँहरूले विचलन भएर अन्यत्र जानुपर्ने कारण के पर्यो त्यो उहाँहरूले नै भन्ने कुरा हो। र उहाँहरू हाम्रो आदरणीय नेतै हुनुहुन्छ, अहिले पनि केही बिग्रिएको छैन। त्यसो हुँदाखेरि कम्तीमा पनि आम जनताले दिएको समर्थन, राखेको शुभेच्छा भाँडमा जाए, त्यसको महत्त्व सम्झिनु पर्दैन। मुलुक र मुलुकवासीको हितमा चाहिँ लाई अग्रभागमा राखेर अगाडि बढ्नु पर्दैन। पदीय स्वार्थमा के पद पाएको छैन उहाँहरूले? पार्टीको प्रमुख भएर चलाएन कि 20औं 30औं वर्ष यो देशको प्रधानमन्त्री भएर सरकारमा बसेर सरकार चलाएन कि उहाँले पाउनुपर्ने के हो? अब उहाँहरू सगरमाथा समिट गरिसक्नुभयो। सगरमाथा समिट गरेको बार बार जानेहरू थियो, एकपटक समिट गरेपछि त पुग्यो नि, कि त्यो पेन्सन पाउने जागिर जस्तो होइन त। त्यसो हुनाले समयअनुसार आफूले ग्रुम गरेको चाहिँ कार्यकर्ता नेतृत्व पङ्क्तिमा आउने र जिम्मेवारी वहन गर्ने हैसियत धारण गरिसक्यो। यस्तो बेलामा सधैँ अनि त्यही पदकै वरिपरि मात्रै घुम्ने हो र त्यस्तो त अवस्था म देख्दिनँ। त्यसो हुँदाखेरि कम्तीमा पनि यसरी विचलन हुने नेतृत्व पङ्क्तिमा सद्बुद्धि पलाओस् भन्न चाहन्छु म चाहिँ।
एकाङ्की हुनुभयो पार्टी अध्यक्ष एवं प्रधानमन्त्री, त्यसकारण उहाँलाई त अब हामी कारवाही नै गर्छौँ भनेर साधारण सदस्यबाट समेत हटाएर अघि बढिसक्नुभयो उहाँहरू।
यस्तो छ।
जो साधारण सदस्यबाट हटेको छ पार्टीबाट, उसले त्यो सूर्य चिन्ह कसरी पाउला भन्ने प्रश्न त्यसरी पनि उठाइएको छ। बहुमत सदस्य हामी एकातिर छौँ भनिएको छ।
अब सम्माननीय प्रधानमन्त्री र पार्टीका आदरणीय अध्यक्ष केपी ओली महाधिवेशनबाट चुनिएर आएको हो। अर्को महाधिवेशन कसले हटाउन सक्छ? यी सबै व्यवस्था भएर एकीकरण गर्दा यी सबै टिके पारेर ल्याएको हो नि, सबैले मिलाएर राख्ने क्रममा चाहिँ टिके पारेर ल्याएको हो नि। अध्यक्ष त दुईवटा अध्यक्ष किन भयो? दुईटै अध्यक्षहरू आफ्नो आफ्नो पार्टीको महाधिवेशन आएको हुनाले दुईवटा अध्यक्ष राखेको, अर्को महाधिवेशन भनेर हो नि त। त्यसो भएको हुनाले उहाँहरूले एकाङ्की ढङ्गले दावा गर्ने बित्तिकै सबै कुरा हुन्छ भने होइन। त्यसको निम्ति त
भनेपछि टिके व्यक्तिले फुर्तीफार्ती नगर्दा हुन्छ निर्वाचित व्यक्तिलाई, यो हो तर्क।
निकाय छन् हो। अब निर्वाचन भयो भने केपी ओली शर्माले सही गरेको उम्मेदवारीको पत्रले मात्रै उहाँहरू उठ्न पाउनुहुन्छ। यहीँ रहनुभयो भने दायाँ बायाँ लाग्यो भने त छैन। एक नम्बर अध्यक्ष त उही हो, एक नम्बरको अध्यक्ष त केपी ओली नै हो नि त। त्यसो त उहाँले दस्तखत गरेको के अरे पत्रको आधारमा मात्रै उहाँ उम्मेदवार हुन पाउनुहुन्छ।
होइन, अपदस्थ भइसक्नुभयो नि त पार्टीबाट त, साधारण सदस्यबाटै।
कसरी अपदस्थ? अब माइतीघर मण्डलामा बसेर निर्णय गरेर, कार्की व्यङ्कटमा निर्णय गरेर हुन्छ।
सुन्नु भएन त्यत्रो स्पष्टीकरण सोधेको कारण।
पार्टी गरेर त थियो त त्यहाँ धुम्बराईमा।
पेरिस डाँडामा पनि छ, त्यहाँबाट पनि गरे हो नि।
अनि होइन, पेरिस डाँडा हाम्रो मकसद होइन। समाहित भएको त नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको त बल्खुबाट घोषणा, बल्खु अरे धुम्बराईबाट घोषणा गरेको हो नि त। अनि माइनट लेख्ने महासचिव चाहिन्छ, त्यसको अध्यक्षको चिठी चाहिन्छ, अनि त्यतिकै हुन्छ क्या हो?
अपदस्थ होइन।
कहाँ अपदस्थ हुन्छ? कसैले अपदस्थ गरेर हुन्छ? त्यो कल्पना गर्न सकिँदैन। जसको हैसियत छैन, हैसियतको वालालाई विरोध गरेर हुन्छ? हैसियतवालाको विरोध गर्नुको कुनै तुक छैन।
कता कता नेतृत्वमा विचलन आयो, अब पूजापाठतिर जानुभयो, पशुपतिनाथतिर भनेर ओलीको खिल्ली पनि उड्न थालेको छ, त्यो चाहिँ के हो?
अनि यस्तो छ, अब यस्तो छ, कस्तो छ भने यो मानवीय संवेदनासँग गाँसिएको विषय हो।
ए
कुनै पनि धर्म, संस्कार, संस्कृति, आफ्नो सामाजिक मूल्य मान्यताको संरक्षण, सम्वर्धन, विकास गर्नु, त्यसमा समाहित भएर हिँड्नु भनेको त्यो कुनै अनौठो काम होइन। होइन, अवस्थाअनुसार यो देशमा त खालखालका धर्मावलम्बी छ नि, उनीहरूको चाडपर्वहरू संस्कार संस्कृतिमा निम्त हुन्छ देशको सरकार प्रमुखलाई। त्यस्तोमा जाँदाखेरि के मस्जिदमा जाँदा मुस्लिम हुने, चर्चमा जाँदा क्रिस्चियन हुने हो र, पशुपति जाँदा चाहिँ हिन्दू मात्रै हुने हो र, बौद्ध गएर दर्शन गर्दा बुद्धिस्ट हुने हो र?
होइन, जानु अन्यथा होइन त्यसलाई मानिन्छ, तर को जानु हो भन्ने कुराले अर्थ राख्छ र दर्शन उसको के हो भन्नेले अर्थ राख्छ।
राज्यको प्रमुख भइसकेपछि यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ।
कम्युनिस्टको दर्शन विपरीत। ए
कम्युनिस्टले धर्म नमान्ने कहाँ भनेको छ र? मठ मन्दिर दर्शन गर्नु हुँदैन कहाँ लेखेको छ? होइन, हाम्रो नीति प्रधान हो, सिद्धान्त प्रधान हो भनेको छ।
आस्तिक हुन् र कम्युनिस्टहरू, धर्म अफिन भनेको छैन धर्मलाई, कार्ल मार्क्सले नि भनिदिनु भएको हो नि, कार्ल मार्क्सलाई मार्गदर्शक सिद्धान्त भने।
होइन, यस्तो छ, धर्म अफिम हो भनेर चाहिँ धर्मै नमान्नु भनेको होइन नि। कुनै पनि मान्छेले अति धर्मावलम्बी भयो, धर्मको आडबाट मात्रै अघि बढ्न चाहन्छ भने त्यसलाई हटाउन त्यो अफिम जस्तो, नसा जस्तो हो। त्यसो हुँदाखेरि जबसम्म हामीले मान्छेलाई कम्युनिस्ट विचारधारामा रूपान्तरित गर्न सकिँदैन त्यो दिनसम्म उहाँहरूको सेन्टिमेन्ट अनुसार चल्नुपर्छ। किनभने त्यो नसा जस्तो हो, नसा लागेको मान्छेलाई सम्झाएर हुँदैन नि त। त्यसो हुँदाखेरि हामीले हाम्रो विधि व्यवहारबाट उनीहरूलाई चाहिँ प्रशिक्षित सुसज्जित गरेर पो यहाँ ल्याउने हो। कसैको आस्थामाथि लात मार्नु हुँदैन है। त्यो धर्म संस्कार संस्कृतिमा त उसको अफिम सरह हो, नसाको हो, मानवीय संवेदनासँग गाँसिएको विषय हो। त्यसो हुँदाखेरि उसलाई त्यसबाट अलग थलग गर्न हतपत गर्नु हुँदैन। उसलाई विचारले खारेर परिमार्जित गरेर परिशुद्ध गरिसकेपछि मात्रै उसलाई बिस्तारै त्यहाँबाट ल्याउनुपर्छ। विचारधाराप्रति आस्थावान, निष्ठावान र चाहिँ
त्यसमा धर्म कर्म गर्दैनौ भन्ने कुरा स्वाङ मात्रै हो कम्युनिस्टको, त्यो बुझौँ अब।
यस्तो होइन। ऊ नेपाली हो कि होइन, ऊ हिन्दू सम्प्रदाय धर्म सम्प्रदाय मान्ने सामाजिक परम्परा आएको मान्छे हो कि होइन?
ए सांस्कृतिक पक्षबाट हेरौँ भन्ने तपाईँको तर्क।
अनि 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 त्यो त्यतिकै इराडिकेट हुन्छ, त्यतिकै नामेन्ट हुन्छ। त्यो त क्रमशः जाने कुरा हो नि। अब यहाँ हेर्नुहोस्,
तर यसरी प्रश्न उठाइयो, संयोग भनौँ या अरू केही, हिन्दू धर्म फर्काउन लाग्नुभयो, राजै पो फर्काउनुहुन्छ कि, यो खालको आशंका राजनीतिक बजार त्यसरी पनि तातियो त्यो पशुपति दर्शन प्रकरणपछि।
अब के अनि होइन, यस्तो छ, काम नहुनेहरूले अन्य खालको कुरा गर्छन्। एउटा फटा चौबाटामा बसेर दुनियाँलाई गाली गर्दै हिँड्छ, के त्यसको जवाफ दिएर हिँड्नु, त्योसँग भिडेर हिँड्नु होइन? कुनै एउटा पागलले 10 जना नेतालाई, सबै हाम्रो शीर्ष नेतालाई गाली गर्दै हिँड्छ, के हामीले हाम्रो नेतालाई गाली गऱ्यो भने त्यो पागललाई हामीले चाहिँ लात मारौँ त? त्यो त भएन नि, किनभने त्यो त मेन्टल डिसअर्डर भएको मान्छे हो नि त। अनि त्यो थापै थापै हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो नेतृत्वलाई गाली गऱ्यो भने त्योसँग हामीले भिड्नु त? त्यो त भएन नि।
अहिले तपाईँले भनेका व्यक्तिभन्दा तल्लो स्तरका गाली गलौज त एक अर्काले लगाइराखेकै परिस्थिति छ नि।
यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ।
कहिले गोरुबाछो भनिएको सुनिएको छ, कहिले गोमन साहब भनिएको सुनिएको छ।
त्यो चाहिँ कस्तो रहेछ भने नेतृत्व पङ्क्तिमा पुगे पनि उसको उत्पत्ति विकासको आधार थलो के हो, कस्तो सामाजिक पृष्ठभूमि, कस्तो शैक्षिक वातावरण, कस्तो राजनीतिक पृष्ठभूमिबाट आएको हो, त्यसले जतिसुकै ठुलो नेतृत्वमा पुग्यो भने जात जनाउँछ भने जस्तो त्यो जात जनाएको कुरा हो। कुन धरातलबाट आएको भन्ने कुरो जात जनाएको।
बहुसङ्ख्यक मान्छे एकातिर छन्, उनीहरूले गलत भनेर प्रधानमन्त्रीलाई अम्लो ठडेर आएछन्, अनि ती बेठिक अरू सब ठिक भन्न मिल्छ भने
यस्तो छ। यो बेला भनेको झन्डै दुई तिहाईको सरकार भएको बेलामा सरकारले गरेको कामलाई प्रचार प्रसार गरेर आम जनतालाई सुसूचित र सचेत गराउने बेला हो, जानकारी गराएर हिँड्ने बेला हो, होइन? यस्तो अनेक खालको अनर्गल चाहिँ टिका टिप्पणी गरेर बस्ने बेला हो। त्यति ठुलो जिम्मेवारी भएको मान्छेले
के गरे?
यो भन्दै हुनुहुन्छ त अनेक खालको गाली गलोच टिप्पणी
अहिले पो त्यो गरे, पुस 5 भन्दा अगाडि के गरेका थिए र?
किन नगर्नु? प्रतिपक्षबाट चुप लगाएर बसे त सत्तै पक्षको मान्छेले प्रतिपक्षभन्दा चर्को कुरा गरेर सरकारलाई कामै गर्नु नदिने, हरेक कुरामा स्टेप गर्ने, भाग बन्डा चाहिने, छोरी ज्वाइँ सम्धि भाइ भतिजा साला जेठन सबैलाई चाहिँ ठाउँ दिनुपर्ने। इतिहासमा कम्युनिस्ट आन्दोलनको इतिहासमा लामो समयदेखि त्याग गरेको, तपस्या गरेको, बलिदान गरेको मान्छेहरूको व्यवस्था हुने, यो पनि कुनै तरिका हो नेतृत्वले गर्ने? त्यही भएकोले चाहिँ 3-3 3.5 वर्षदेखि यो संवैधानिक अङ्गहरू के भन्छ पदपूर्ति नभएर चाहिँ के भन्छ बिना काम रहेको अवस्था, यस्तो अवस्थामा भाग बढ्न खोज्ने हो। कुन निकायमा कस्तो योग्यता क्षमताको मान्छे फिट गर्ने भन्ने कुरामा चाहिँ तेरो र मेरो भनेर बस्ने बेला हो यो। सरकारलाई स्मुथली काम गर्न दिनु पर्थ्यो,
अब नाङ्गेझार कसले कसलाई बनाउन बाँकी छ, हुन्छ के त्यो बताइदिनुहोस् त।
होइन? कोही होइन।
प्रचण्ड या माधव कुमार नेपालहरूलाई जेल हाल्ने तयारीसम्म भनेर पनि चर्चा छ, त्यो पनि हुने हो
यस्तो छ, तपाईँहरू जस्तै मिडियाले होइन आफ्नो पेसागत मर्यादाभन्दा कतिपय साथीहरू, सबैले त भन्नु मिलेन, पेसागत मर्यादाभन्दा बाहिर रहेर गरेको टिप्पणीको बारेमा मलाई केही भन्नु छैन।
होइन? त्यहाँ कतिपय ब्याकग्राउन्ड र तथ्य कतिपयले भनेका छन् यसरी, महेश बस्नेत जस्तो नेताले भनेको कुरालाई अपत्यारिलो मान्ने होला र क्यान्टोनमेन्टको भ्रष्टाचारको फाइल खुलो भने के प्रचण्ड जोगिनु होला, त्यो खालको चेतावनी।
समयले कोही मान्छेले होइन, उहाँले कुन सन्दर्भमा भनेको हो?
यता कता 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 यो बालुवाटार जग्गा प्रकरणसँग माधव कुमार नेपाललाई जोडिन्छन्, कुनै न कुनै तथ्य यो हावा नचलिकन रुख यो पात नहल्लिएको जस्तो,
होइन, यस्तो छ, उहाँले कुन सन्दर्भमा भनिएको, खालि त्यो शब्दमा टेकेर मात्रै त्यसको आधारमा कसैको भनाइप्रति समर्थन वा विरोध गर्नु न्यायसङ्गत हुँदैन,
त्यो चाइनाको ग्याङ अफ फोर जस्तो त्यस्तै अवस्था पो आउने हो कि भन्ने चिन्ता मानिसहरूलाई।
होइन। यो नेपाल हो, नेपालमा नेपालकै शैलीले नेपालकै कानुनी व्यवस्था र प्रावधान अनुसार हुन्छ र हुनुपर्छ। यो काहीँ कतैको उदाहरण दिने बेला होइन, किनभने हामी नेपाली हौँ। संसारको राष्ट्रिय स्वाधीनता चाहिँ बचाउन लडेको, हत्केलामा ज्यान लिएर लड्ने होइन, अनि भिक्टोरिया क्रस जस्तो उच्च सैनिक प्राप्त गर्ने हामी नेपाली होइन, हामी गोर्खाली नेपाली होइन। त्यस्तो उच्च सैनिक सम्मान प्राप्त गर्ने हाम्रो पुर्खाको इतिहासमा चाहिँ कसैको उदाहरण दिएर आफ्नै पार्टीको नेतृत्व, आफ्नै पार्टीको सरकारलाई तेजोवध गरेर हिँड्नु त्यो नेतृत्वको काम हो।
पार्टी त फुटिसक्यो नि, अब आफ्नै भन्नै मिलेन।
काङ्ग्रेसले त गर्दैन विरोध, राप्रपा समाजवादी पार्टीले गर्दैन विरोध, आफ्नै पार्टीभित्र त्यस्तो विरोध हुन्छ भने त्यो के हो? उहाँहरूले बुझ्ने कुरा हो नि, हामीले सिकाउने कुरा होइन। उहाँहरूको स्कुलिङले हामी यतिकोसम्म भयौँ, उहाँहरूकै प्रशिक्षणद्वारा यतिकोसम्म भयौँ, उहाँहरूले सङ्गठन गरेर हामीले चाहिँ प्रशिक्षण गरेर यहाँसम्म भयौँ भने हामीले प्रशिक्षण गर्ने मान्छेहरूले बाटो बिराउने
अल्पमतमा परेको नेतृत्वलाई बोकेर कहिलेसम्म हिँड्ने त तपाईँहरू चाहिँ?
होइन। यस्तो छ, 64% जनमत भएको सदनमा कसरी अल्पमत हुन्छ त्यो? कि फुटेको हुनु पर्यो, फुटेर चाहिँ अल्पमत देखिनु पर्यो? कहाँ फुटेको छ पार्टी, दल कहाँ फुटेको छ? कसरी अल्पमत र बहुमतको कुरा हुन्छ? 64% चाहिँ तपाईँको हाम्रो जनमत छ, जनमत भएको मान्छे पनि अल्पमत हुन्छ? यो त काम नपाउनेहरूले बसी बिहालामा गरेको गफ हो क्या त्यो अल्पमत र बहुमतको कुरा।
पार्टीभित्रको अल्पमत चाहिँ?
कसरी अल्पमत र बहुमत छ पार्टीमा? अहिले पनि सिँगै छ त, उहाँहरू समेतको पार्टी छ त सिँगै। कसरी अल्पमत? त्यो त देखाउनु पऱ्यो नि त। पार्टीको वैधानिक बैठकमा काहीँ ब्याङ्केटतिर भेला भएर, काहीँ फुटपाथमा भेला भएर गरेको A4 साइजको फुल स्केपमा माइनट गरेर हुन्छ? आधिकारिक माइनट त हाम्रो महासचिवको जिम्मामा छ त।
निर्वाचन आयोगमा बुझाएको त्यो बहुसङ्ख्यक केन्द्रीय सदस्यको हस्ताक्षरको सूची, बहुसङ्ख्यक तत्कालीन प्रतिनिधि सभा सदस्यको सूची, ती के हुन्?
त्यही त भने हो, त्यो भनेको चाहिँ
ती के हुन्? टाउको गन्दैखेरि सचिवालयतिर दुईतिर गन्ने भने उतातिरको बहुमतको सूची, त्यसलाई के मान्ने?
यस्तो छ, यो यस्तो छ, कतिपयहरूलाई त थाहै छैन के प्रयोजन लागि सही गरायो, कतिपय के प्रयोजनलाई सही गरायो, कुन प्रयोजनमा पेस गर्यो, त्यस्तोको आधारमा चाहिँ अल्पमत र बहुमत भन्ने मिल्छ।
त्यो अल्पमत हो या बहुमत? खिर्ते थियो।
त्यो पनि चौबाटोमा बसेर चाहिँ लेखेको चाहिँ के भन्छ माइनोरिटीलाई चाहिँ मान्यता दिन्छ? त्यो त बस्नु पऱ्यो नि, कार्यालयमा बस्नु पऱ्यो। सर हाम्रो पार्टीको छाप छ, हाम्रो पार्टीको माइनोट किताब छ, त्यहाँ लेखिनु पऱ्यो नि। फुल स्केपमा बाहिर प्रिन्ट गरेर दस्तखत गरेर पेसेर हुन्छ? त्यसरी हो जाने
अब के हुन्छ? शाकाहारी आन्दोलनले भएन मांसाहारी गर्छौँ, 28 गते देखाउँछौँ भनिराख्नु भएको छ।
होइन।
काठमाडौँको टाउकैमा हान्नु पर्यो अब त भनेर प्रचण्ड भनिराख्नु भएको छ।
अब यस्तो छ, अब उत्पत्ति विकासको आधार थलो के हो त्यही बोल्छ
होइन, उत्पत्ति विकास त तपाईँहरूको पनि हेऱ्यो भने 28 सालको अब त्यो धर्मनाथ ढकाल टाउको काण्ड काटेर सुरु भएको उत्पत्ति झापा विद्रोहको नामबाट पनि सुरु हुन्छ।
कतै।
अब उत्पत्ति हेऱ्यो भने त कुनै न कुनै रूपमा रक्तपातपूर्ण आन्दोलन नै देखिन्छ दुइटैको, भले पछिल्लो कालखण्डमा कसको के छ भन्ने।
तर 1700 त थिएन नि त, एउटा घटना न हो त्यो। त्यो ठिक होइन भन्ने भएपछि त्यहाँदेखि त हामी त शान्तिपूर्ण आन्दोलनको बाटोबाट आएको नि। हामीले बन्दुक बोकेर हिँडेको त होइन नि, हामीले बम बारुद गोला प्रयोग गरेको त होइन नि।
यो पछिल्लो कालखण्डको आन्दोलन पनि 63 पछाडि त बम बारुद बोकेर हिँडेको अवस्था त छैन नि।
त्यो त शान्ति प्रक्रियामा आएपछि सेलाएको कुरा हो। त्योभन्दा अगाडि त कस्तो थियो? कति अपाङ्ग भए, कति विस्थापित भए, कति बेपत्ता भए, कतिको ज्यान गयो, तिनको परिवारको बारेमा, ती अन्ध अपाङ्गको बारेमा त्यसलाई के गरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ? सरकारमा त्यो कुराहरू मुद्दाहरू ल्याउनु पर्दैन। त्यस्ता नेताहरूले मान्छेको छोराछोरीले प्रयोग गरेर नेतृत्वमा जाने अनि उनीहरूलाई बिर्सिने, खोला तर्यो तर्यो लौरो बिर्स्यो भने जस्तो गर्ने, तिनीहरूको ज्यान होइन, ऊ मानव होइनन्, उसको मानव अधिकार नागरिक अधिकार कहाँ छ?
पूर्व लडाकुहरूलाई त प्रधानमन्त्रीले बालुवाटारतिर भेला पारिराख्नु भएको छ नि, अब न्याय दिनुहुन्छ
होइन। कहीँबाट नहेरेपछि होइन, त्यसरी सोच्नु भएन।
कि प्रचण्डलाई हेग लानका लागि तयारी हो?
कहीँ न्याय नपाएपछि त सरकारका जानु स्वाभाविक हो। सरकारको प्रमुख त बालुवाटार हो, बालुवाटारमा चाहिँ आएर त्यो आफ्नो माग मुद्दाहरू राख्नु त स्वाभाविक हो। त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो त सरकारले हेर्ने कुरा हो।
होइन, अब हुन्छ के त? जस्तो यो बताइदिनुहोस् न, सरकारले चुनाव घोषणा गरेको छ, भले त्यो चुनाव हुने या नहुने सदर या बदरको विषय सर्वोच्च अदालतले टुङ्ग्याइदिएला, त्यतिन्जेलसम्म मुलुक त पुरै
अब निर्वाचन आयोगले
हायल कायलको अवस्थातर्फ उन्मुख देखिन्छ। अब शाकाहारी आन्दोलनले भएन मांसाहारीको कुरा उहाँहरू गर्दै हुन्छ, 28मा त्यो देखाउँछौँ भनिराख्नु भएको छ। सरकारले चाल्ने कदम चाहिँ के हुन्छ त? अब
अब यस्तो हुन्छ,
सङ्कटकालै लाग्ने त्यो अवस्था नै आउन सक्छ।
अब त्यो अहिले सरकारले गर्ने काम हो, त्यो हामीले अहिले भन्ने काम होइन।
तयारी के छ तपाईँहरूको? रणनीति त केही होला नि त, अवरोध खडा भयो भने यो गर्छौँ भन्ने
अब त्यो त संवैधानिक प्रावधान अनुसार कुन कुन चिज कतिखेर गर्दा ठिक हुन्छ त्यो सरकारले गर्छ, गर्नुपर्छ।
राजनीतिक तयारी चाहिँ।
अनि राजनीतिक तयारी त हामीले निर्वाचनको प्रक्रियामा गइसकेका छौँ। गाउँ गाउँ बस्ती बस्ती हामी आफ्नो सङ्गठनले सुदृढ गर्ने, व्यापक बनाउने कुरामा हामी लागिरहेछौँ त, राम्रोसँग खटिरहेछौँ त। अब नेताहरू गएका छन्, नेताहरू त धेरै गएका छन्, तर नेताको साथमा तल जनता गएका छैन। हामी तल धरातली यथार्थमा हामी मजबुत छौँ। त्यसो हुनाले अब कोही हारको मानसिकता भएर, भित्तमा पुग्ने स्थिति भएर अनेक खालको उदण्ड शाकाहारी र मांसाहारीको कुरा गर्छन् भने त्यो उहाँहरूको कुरा हो, उहाँहरूको जिम्मेवारीको कुरा हो। त्यसलाई कसरी व्यवस्था गर्नु उहाँहरूले जान्ने कुरा हो। त्यसमा हामी चासो पनि राख्दैनौँ, सरकार राख्दैनौँ, हामी आफ्नो काममा लागेको छौँ।
अराजकता र अनुशासनहीनता कायम भयो भने त्यसलाई ठुल्ठुलो हेरेर बस्छ तपाईँहरूले अथवा सरकारले।
सरकारले त्यसरी बस्नु हुँदैन। गाउँघरमा उखान छ नि, काँक्रा चोरलाई मुड्के शास्ति भने जस्तो गलत काम गर्छ भने दिनु पऱ्यो। मौजुदा कानुनले, विधिले, पद्धतिले के भ्याउँछ त्यो अनुसार गर्नु पऱ्यो। यसरी जे गरे पनि हुने छाडातन्त्र, नेतृत्वले जे गरे पनि हुने, जे बोले पनि हुने, शाकाहारी भन्न पनि हुने, मांसाहारी भन्न पनि हुने, हामी देखाउँछौँ भन्न पनि के हो देखाउने भनेको? देखाउने भनेको के हो? नेतृत्वले बोल्दा हामी यसो गर्छौँ भन्नु पऱ्यो, हामी देखाइदिन्छौँ यो दिन के देखाइदिन्छौँ भने। त्यसो हुँदाखेरि नेतृत्वले बोल्दाखेरि त्यो बोली भनेको चाहिँ महानवाणी हुन्छ। महानवाणी हुने कुराहरूमा नेतृत्वले सोच्ने कुरा हो, हामीले सिकाउनु पर्ने होइन, उहाँहरूले आफै खुदै सोच्नुपर्ने हो।
हजारौँ मानिस सडकमा आउँदा ती कुनै न कुनै असन्तोक भएर आएका भन्ने कुरा पनि त सम्झिनु पर्ला नि, पर्दैन?
यहाँ लाखौँ मान्छे हामी ल्याउँदैछौँ, त्यो हजारौँको के कुरा आउँछ? हुन्छ नि,
लाखौँ नै आउँदैछन् तपाईँहरूसँग 21 गते,
किन आउँदैनन्? अब रामको विरोध गर्ने पनि मान्छे छन्। राम राज्य भनेपछि त कस्तो राज्य हो? राम राज्यमा पनि रामको विरोध गर्ने थिए, थिएनन्? छन् नि। त्यसो हुँदाखेरि राजा हरिश्चन्द्रको पनि विरोध गर्थे। राजा भनेको त राजा हरिश्चन्द्र जस्तो हुनुपर्छ भन्छौँ, तर राजा हरिश्चन्द्रको पनि विरोधी थिए, थिएन? अब भारतको महात्मा गान्धी पनि मारिए। महात्मा गान्धीको के स्वार्थ थियो? खराउ लगाएर हिँड्थ्यो, धोती कुर्ता लगाएर हिँड्थ्यो, त्यसले देशमा लुट्ने काम गरेको थियो र त्यस्ताको पनि हत्या हुन्छ। भनेपछि त हात्ती हिँडेको बेलामा गल्लीमा धेरै कुकुरहरू भुक्छन्, तर आफ्नो गन्तव्यमा त्यो लम्किरहन्छ हात्ती। सरकार त्यो ढङ्गले चल्नुपर्छ। कसले के भन्यो, कता करायो, कहाँ के हो, यसको पछि सरकार अल्मलिने नै होइन। सरकारले विधि पद्धति अनुसार चल्नु पर्यो। विधि पद्धतिभन्दा दायाँमा भन्नेलाई ठोक्नु पनि पर्यो लिगली है। ठोक्ने भनेको फेरि त्यो अनेक ढङ्गको त्यो आन्दोलनको बेला, द्वन्द्वको बेला जस्तो ठोक्ने, विधि पुऱ्याएर दिने हो,
त्यो दिन्छ सरकारले।
दिनुपर्छ। अनि अराजक हुन पाइन्छ? विधिको शासन कानुनी राज्यभित्र बसेर दिनु पर्यो नि। कुरा त्यस्तो
लोकतन्त्रमा त एउटा मान्छेको असन्तुष्टि पनि सम्बोधन हुनुपर्छ नि, होइन र?
होइन, यस्तो हुन्छ,
किनकि अब उहाँहरूको कुरा सुन्दा आजै मात्रै के भन्नुभएको छ भन्दाखेरि 28 गतेको प्रदर्शन अहिलेसम्मकै विशाल बनाउने, लाखौँ मानिसहरू काठमाडौँमा उत्रिँदैछन्, उहाँहरूले त्यो भन्दै हुनुहुन्छ।
यस्तो छ हौ, बुझेँ, उत्रिन्छन्, उत्रिन दिउँ न, त्यसले के फरक पर्छ? नेपाली आउने त हो, गैर नेपाली त आउँदैन होइन। उनीहरूले पनि कुरो बुझ्छ नि त, कुरोको चुरो बुझ्छ नि, चुरो कुरो बुझे सबैले साथ छोड्छ। कुरोको चुरो किन हामीलाई ल्याएको छ भन्ने कुरो बुझेपछि यी सबैले छोड्छ
तपाईँहरूकै मान्छे पो उता जाने हुन् कि, त्यो पनि भयो होला नि।
होइन। यस्तो छ। अब त्यो कुखुराको चल्लालाई डोकोमा छोपिन्छ कि चारो हालेर, जब चारो खाइसक्छ अनि त्यो डोकोको आँख्ला हुन्छ नि, आँख्लाबाट टाउको छेरेर बाहिर निस्किनु खोज्छ। त्यो चल्लालाई थाहा हुँदैन, पछि यहीँ बसिरह्यो भने फेरि खानकी आउँछ भनेर, फेरि चारो आउँछ भने त थाहा हुँदैन नि त। त्यसो भएर यहीँ बस्दा पनि आफ्नो हैसियत वर्चस्व स्थापित हुन्छ, हामीले चाहेको परिवर्तन, सोचेको परिवर्तन राम्रो हुन्छ भन्ने कुरा। जसलाई हेक्का छैन ती त कुदिरहन्छन्, ती कुदिरहन्छन्। त म अघि नै भने समुद्र जस्तो पार्टी हो यो, कसैले दुई चार घैला पानी, दुई चार लोटा पानी ओसार्दैमा त्यहाँ न सतह घट्छ न बेग रोकिन्छ। यो पार्टी त त्यस्तो हो त।
हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले पूर्व मन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूहका एकजना नेता, उहाँ भोजपुरबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ कृपासुर शेर्पा, उहाँसँग समसामयिक राजनीतिलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।